जय श्रीमन्नारायण। आज 2079 साल कार्तिक महिनाको 19 गते, तदनुसार सन् 2022 नोभेम्बर 5 तारिक आज शनिश्चरबार। चान्द्रमास अनुसार आज कार्तिक शुक्ल द्वादशी, 2079 सालको चतुर्मास व्रतको उत्कर्ष आज हरिबोधिनी एकादशीको दोस्रो दिन आज द्वादशी। हिजो हरिबोधिनी एकादशी हिन्दूहरूको लागि अत्यन्त महान पर्व। वर्षभरिमा चान्द्रमास अनुसार 24वटा एकादशी हुने र अधिक मास परेको वर्ष 2वटा थप एकादशी गरी जम्मा 26वटा एकादशीलाई सम्बोधन गर्ने गरेर संयुक्त राज्य अमेरिकाको कोलोराडो सहरमा रहनुहुने श्री हरि प्रपन्न रामानुज श्री वैष्णवदास, जो हरिप्रसाद अधिकारीका रूपमा चिनिनुहुन्छ, उहाँ श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य हुनुहुन्छ। श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधारसँग जोडिएका विभिन्न सम्पदाहरूको संरक्षण गर्नका लागि धेरै वर्ष अगाडिदेखि लागि पर्नुभएका उहाँ अत्यन्त भगवत भक्तिमा लाग्ने व्यक्तित्व हुनुहुन्छ। उहाँका सहधर्मिणी श्री गरिमा अधिकारीज्यूले आफूले नियमित रूपमा एकादशीको व्रत लिने गरेको र उक्त व्रतको उद्यापन गर्न बाँकी रहेको र उहाँले उद्यापन गर्ने सङ्कल्प गर्नुभए अनुसार श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम मायधारमा नवान्नको हवन सहित 26 जना ब्राह्मणहरूलाई भोजन पनि गराउने, हवन कार्य सम्पादन गर्ने, सबै एकादशीहरूलाई सम्बोधन गरेर हवन कार्य सम्पादन गर्ने लगायतका कार्यक्रमहरू राखेर जो सङ्कल्प गर्नुभएको थियो, उहाँका पतिदेव श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको सान्निध्य प्राप्त गर्नुभएर स्वामीजी महाराजको कृपा प्राप्त गर्नुभएका व्यक्तित्व, स्वामीजी महाराजसँग अत्यन्त नजिकबाट स्वामीजीको आशीर्वाद प्राप्त गर्नुभएका व्यक्तित्व श्री हरि प्रपन्न रामानुज श्री वैष्णवदासको कर्तृत्वमा आज श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधारको दिव्य मण्डपमा यो कार्यक्रम सम्पादन हुन लागिरहेको छ। केही दिन अगाडि मात्र आश्विन शुक्ल प्रतिपदादेखि तृतीयासम्म श्री 108 आवृत्ति श्री सुदर्शन शतक पाठ अनुष्ठान महाअनुष्ठान सम्पन्न गराएर श्री सुदर्शन मन्त्र 6 लाख जप गराएर त्यसको दशांश हवन सहित विविध कार्यक्रम सहित कार्य सम्पादन गर्नुभएका श्री हरि प्रपन्न रामानुज श्री वैष्णवदासले फेरि पनि श्री अनन्तादर्श संस्कृत वेद विद्यालयकै सम्पूर्ण बटुकहरू को संलग्नतामा आजको यो महान कार्य सम्पादन गर्नुभएको छ। यसरी श्री हरिप्रसाद अधिकारीज्यूले श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको क्षमता विस्तारका लागि अवसर पनि प्रदान गर्नुभएको छ र यो मात्र नभएर यो गुरुकुलको एकीकृत विकासका लागि हर समय चिन्तनशील रहनुभएका उहाँका सपरिवार परिवारजन सबै विशेष धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूले यस प्रकारको अवसर श्री अनन्तादर्श संस्कृत वेद विद्यालयलाई प्रदान गर्नुबाट यस गुरुकुलमा यस प्रकारका महान अनुष्ठानहरू सम्पादन गर्नका लागि क्षमतावान विद्यार्थीहरू उत्पादन हुन सक्छन् र भइरहेको छ भन्ने कुराको सन्देश दिनका लागि पनि उहाँको यो महान कार्य दृष्टान्त बन्न पुगेको छ, सबैको लागि प्रेरणादायी बन्न पुगेको छ। उहाँले गत वर्ष आजकै दिन सम्पादन हुने गरेर श्रीमद् भागवत महापुराण पाठ पारायण लगायत 6 लाख मूल मन्त्रद्वारा जप गरेर त्यसको दशांश हवन समेत गरेर कार्य सम्पादन गराउनु भएको थियो। त्यसको ठिक एक वर्ष पछाडि माता श्री गरिमा अधिकारीज्यूको सत्सङ्कल्पमा 26 एकादशी को उद्यापन स्वरूप आज यो कार्यक्रम सम्पादन गरेर सम्पूर्ण विद्यार्थीहरूलाई, ब्राह्मणहरूलाई भोजन गराउने र दक्षिणा वितरण गर्ने लगायतका कार्यहरू सम्पादन गर्नुभएको छ। भगवानमा अर्चना वन्दना सम्पूर्ण कार्य सम्पादन गरिकन सम्पन्न भएको यो महाअनुष्ठान सम्पन्न गराउने माता श्री गरिमा अधिकारी र उहाँका पतिदेव श्री हरिप्रसाद अधिकारी हरिप्रपन्न रामानुज श्री वैष्णवदास धन्यवादका पात्र हुनुहुन्छ। अब हामी कार्यक्रम अगाडि प्रस्तुत गर्दै यहाँहरूलाई कार्यक्रमको झलकको बारेमा जानकारी गराउनेछौँ।
जय श्रीमन्नारायण। आज 2079 साल यो कार्तिक महिनाको दिनाङ्क 19 छ, शुक्ल पक्ष द्वादशी तिथि। अमेरिकामा रहनुहुने श्री हरिप्रपन्न अधिकारीज्यूले सङ्कल्प गर्नुभए अनुसार आज चतुर्विंशति ब्राह्मणलाई भोजन गराउने, त्यसै गरी एकादशीका हवनहरू गर्ने, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम इत्यादिका पाठहरू गर्ने गराउने उहाँको यस्तो सत्सङ्कल्प भए अनुसार यहाँ कार्यक्रम भइरहेको छ, धमाधम सञ्चालन भइरहेको छ, यो यज्ञ जारी रहेको छ। असन्नप्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिर्जूयतां देवानां गुङ्रातिरभिनो निवर्ततां देवानां सख्यमुपसेदिमाभयं देवान आयुः मतिरन्तु जीवसि तान् ऊर्ध्वयानि विदाहुमहे वयं भगं रमणिति लक्ष्मश्रिधम् अर्जमणं वरुणगुं सोममश्विना सरस्वतीनः सुभगामयस्करत् तन्नो वातो मयो वातु भेखजं तन्माता पृथिवी तत्पिता द्यौः तद्ग्रावाणः सोमसुतो मयो भुवस्तदश्विन शृणुतं दक्षिणाजुवं तमीशानं जगतस्थसुखसपतिं धियञ्जिन्वमवसे होमहे वयम्। यथा सद्वृद्धि रक्षिता पायुरदब्धः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदश्वा मारुतः वृष्णिमातरः शुभञ्जावानो विदधे भूजगमयः अग्निजुह्वा मानवः शूराचक्षसो विश्वेनु देवा अवसागमन्यः। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्त्रीरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायु। शतमिन्नु शरदो अन्ति देवा जतरानसकराजरशन्तनूनाम्। गन्तोः आदित्यद्यौरादितिरन्तरिक्षमादितिर्माता स पिता स पुत्रः श्रीदेवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं पत्नीभिरनुगच्छेम देवाः पुत्रैर्भ्रातृभिरुत वा हिरण्यैः साकं गृह्णानाः सुकृतस्य लोके तृतीये पृष्ठे अधिरोचने दिवा। विरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ।
गत वर्षदेखि श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रम माइधारकै इतिहासमा अर्थात् यो भनौँ श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको इतिहासमा नै यस प्रकारका धार्मिक अनुष्ठानहरू श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण विद्यार्थीहरूको सक्रिय सहभागितामा सम्पन्न हुन लागेको छ। र यस प्रकार जगद्गुरु योगीराज कमलनयनाचार्य स्वामीजी महाराजको गौरवका रूपमा, वैभवका रूपमा रहेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको एकीकृत विकास हुँदै यहाँ प्राथमिक तहदेखि उच्च तहसम्म आचार्यसम्म उच्च शिक्षा समेत प्रदान गर्न सक्ने सामर्थ्यका लागि यो गुरुकुललाई हामीले न्यूनतम पूर्वाधारको विकास गराउँदै गइरहेको अवस्था रहेको छ। र यो गुरुकुलको विकास हुनु भनेको जगद्गुरु योगीराज कमलनयनाचार्य स्वामीजी महाराजप्रतिको सच्चा सम्मान हुने यो निर्विवाद यथार्थ भएकोले यस प्रकारका महान कार्यहरू श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका विद्यार्थीहरूबाट मात्रै सम्पादन गर्ने गरेर श्री हरि प्रपन्न रामानुज श्री वैष्णवदास तथा उहाँका सहधर्मिणी श्री गरिमा अधिकारीज्यू लगायतले जुन प्रयत्न गर्नुभएको छ यो सबैका लागि अत्यन्त प्रेरणादायी कार्य रहेको छ।
उता यो कलश सबै कलशमा लगाइदिनु ल, भित्रभित्र गर्ने अलिकति लक्ष्मण लगाउनु भित्र। दुनो उचाल्नु चुस्सो हाल्नु, अर्को दुनो उचाल्नु चुस्सो हाल्नु। ल
हामी यी कार्यक्रम यस प्रकारका कार्यक्रमहरू सम्पादन गर्ने अवसर प्रदान गर्नुभएकोमा
आउँदैछ भित्र भयो, ए बाहिर लगाइदेऊ, दुनो उठाएर चुस्सो लगाइदिनु है।
उहाँहरू लगायत सम्पूर्ण परिवारजन, आफन्तजन, इष्टमित्रहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र यस प्रकारका कार्यहरूको निरन्तरताका लागि भगवान श्री लक्ष्मीनारायणले अवश्य पनि कृपा दृष्टि दिइरहनुहुनेछ, सामर्थ्य विस्तार गर्दै जानुहुनेछ र जगद्गुरु योगीराज स्वामीजी महाराजको सदैव कृपा मिलिरहनेछ भन्ने हार्दिक कामना गर्दै भगवानसँग हामी यही प्रार्थना गर्दछौँ।
ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
र यति बेला श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण विद्यार्थीहरू विशेष गरी सङ्कल्प गरिएकोमा 26 जना ब्राह्मण बटुकहरू लगायत अन्य सम्पूर्ण विद्यार्थीहरूलाई वरण गर्ने कार्य अगाडि बढिरहेको छ।
आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतम् अत्यञ्च हिरण्ययेन सविता रथेन देवो याति भुवनानि पश्यन्।
श्री हरि प्रपन्न रामानुज श्री वैष्णवदास स्वयं ब्राह्मणहरू वरणमा लागिरहनु भएको छ र सम्पूर्ण विद्यार्थीहरूबाट श्री गोपाल सहस्रनाम, श्री विष्णु सहस्रनाम लगायतका पाठ पारायण गरेर हवन कार्य समेत सम्पादन गरेर आजको यो कार्यक्रम सम्पन्न हुने
आकाशात् पतितं तोयं यथा गच्छति सागर। सर्वदेव नमस्कार केशवं प्रति गच्छति। तस्मात् ब्राह्मणदेवता। ओम व्यासाय व्यासरूपा विष्णवे सदैक रूपरूपा विष्णवे प्रभ विष्णवे।
छ। यति बेला वरण भइरहेको छ, यहाँहरूले वरण गर्दै गरेको दृश्य अनुभूत गर्न सक्नुहुन्छ।
यहाँदेखि यताको
27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37 जना व्रतबन्ध गरेका।
अस्ति छुटेका 3 जना चाहिए।
ल अब हाम्रो पाठ सुरु हुन्छ है। किन होइन अब हुँदै गर्छ, सुन्दैन, आवाज सुन्दैन भन्दा ए ल ल त सक्यो, आवाज नसुने ल। ए के गर्दैछौ? अलिक साह्रो पढ्ने है, साह्रो बोल्ने राम्ररी। के गर्ने? ए अलि मजाले साह्रो पढ न, ए आवाज छैन तिमीहरूको।
श्री अनन्त आदर्श संस्कृत वेद विद्यालयमा अध्ययनरत विद्यार्थीहरूबाट यति बेला श्री गोपाल सहस्रनाम तथा श्री विष्णु सहस्रनाम पाठ पारायण भइरहेको छ। भगवानका नाम सङ्कीर्तन स्वरूप पाठ पारायण गर्दै
ए पुस्तक माथि बोक्ने हो।
यस गुरुकुलका सम्पूर्ण विद्यार्थीहरूले आफ्नो सहभागिता जनाएर आजको यो कार्यक्रम 26 एकादशीको व्रत उद्यापन तथा नवान्न सहितको हवन कार्य सम्पादन गर्ने गरी सम्पूर्ण विद्यार्थीहरू आफ्नो भूमिकामा संलग्न रहनुभएको छ।
गुड। कुशल के पढ्दैछ? के हो? यता बसेर योसँग बस्नु पर्ने, एउटा स्वरमा पढ्नु पर्थ्यो नि त। यहाँनिर गोपाल सहस्रनामको पाठ यहाँ गर्दै हुनुहुन्छ उहाँहरूले। त्यसै गरी विष्णु सहस्रनाम पाठ गर्ने यहाँ हुनुहुन्छ है। यता पनि यथायोग्य पाठ गर्दै हुनुहुन्छ साना बटुकहरूले।
आजको यो महान कार्यमा नवान्न सहित हवन गरेर सम्पूर्ण देवताहरूलाई तुष्ट राखेर यो प्रकृतिको उपज अझ वृद्धि हुँदै जाओस् भन्ने कामना गर्दै कहिले पनि अभाव नहोस्, अतिवृष्टि अनावृष्टिको चपेटामा कहिले पनि कोही पनि पर्न नपरोस् भन्ने समेतको कामना गर्दै श्री हरिप्रपन्न रामानुज श्री वैष्णवदासको प्रमुख कर्तृत्वमा माताश्री गरिमा अधिकारीको सङ्कल्प स्वरूप श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रम माइधारमा रहेको यो दिव्य यज्ञ मण्डपको हवन कुण्डमा यति बेला हवन कार्य पनि सम्पन्न हुँदैछ र ब्राह्मणहरूद्वारा पाठ पारायण पनि सँगसँगै अगाडि बढिरहेको छ।
व्यासाय नारायण देव्यो भद्रभावप्रवारक सहस्रे संशयं भद्रं भावकं पादकं शुभं शुभ्रशास्ता वेदनाथक प्रज्ञदेवतानाथमुद्धार करुणक्षम इष्टकमलपत्राक्ष।
समय।
नठेल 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 हल्लिन्छ।
रामो नीलाम्बरो देवो हलिदुर्दमर्दनः सहस्राक्षकेता महामारी वरदायी च वरेण्यो मीनकेतनः नरो नारायणो धीरो राधापतिरुदारविः श्रीमती श्रीनिधिः श्रीमान्
नयन्तं न्यायेन मार्गेण महिं भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
बोले श्री लक्ष्मीनारायण भगवान को, यज्ञ पुरुष भगवान को,
अब यतापट्टि आउनु त। ल घिउको धारा दिउँ ल। ल ल घिउको धारा दिउँ। ए उयो सुरो यसो पूजा गरिदिनु त सुरो।
अब केही बेरमा आजको यो उद्यापन कार्यक्रम 26 एकादशी व्रतको उद्यापन कार्यमा पूर्णाहुति हुने कार्य सम्पादन हुनेछ। पूर्णाहुतिको समाप्त भइसके पछाडि सम्पूर्ण ब्राह्मणहरूलाई दक्षिणा प्रदान गरेर त्यसपछि आज श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधारमा आश्रित सम्पूर्ण माता पिता तथा श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण ब्राह्मण विद्यार्थीहरू लगायत सम्पूर्ण अध्यापकहरूलाई समेत भोजनको व्यवस्था गरिएको छ। र आज यस प्रकार विविध कार्यक्रमहरूका साथमा भगवान श्री लक्ष्मी नारायणमा अर्चना वन्दना, जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजमा अर्चना वन्दना सम्पादन गरिकन आरम्भ गरिएको यो महान कार्य अब केही बेरमा सम्पादन हुने क्रममा लागिरहेको छ र अब यति बेला पूर्णाहुति सम्पन्न गर्ने कार्य हामीले देखिसकेका छौँ।
वरिपरि।
श्रीमत्पयः ओम बन्नौ शिवे हरि ओम स्वाहा।
तर भिडियो गरे भनेको भिडियो अनै गरेको त।
ओम अग्नेन शिवधाराय संस्वान देवनानि
यो तस्मै दुहिराणमेन पुष्टान्तेन वक्रिं विधेम चतुर्विश्वद्वाभ्यां पञ्चभिरेव च हूयते च पुनर्द्वाभ्यां तस्मै एकात्मने नमः। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं यदर्चितं यद्धूतं च मया देव परिपूर्णं तदस्तु ते। प्रायश्चित्तान्यशेष।
माताश्री गरिमा अधिकारीको सत्सङ्कल्पमा आयोजना गरिएको 26 एकादशी व्रतको उद्यापन तथा हवन कार्यक्रम समाप्त भइसकेको छ र आजको कर्ताको रूपमा रहनुहुने श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजका अनन्य भक्त कृपा पात्र भगवान श्री लक्ष्मीनारायणका परम भक्त श्री हरि प्रपन्न रामानुज श्री वैष्णवदासले पाठ पारायणमा संलग्न र यज्ञ सम्पादन गर्नका लागि संलग्न सम्पूर्ण ब्राह्मणहरूलाई दक्षिणा वितरण गरिरहनु भएको छ। अब यो कार्यक्रम सकिन साथ सम्पूर्ण विद्यार्थीहरू ब्राह्मणहरूलाई भोजन गराउने र यो कार्य सम्पादन गर्ने, विधिवत सम्पादन गर्ने कार्य समापन हुने कार्य रहेको छ। र यस्तो महान कार्यलाई सङ्कल्प गरेर जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको वैभवका रूपमा रहेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयलाई क्षमता विस्तार पनि हुने गरी अवसर प्रदान गर्नुभएकोमा काश्यप गोत्रीय श्री हरि प्रपन्न रामानुज श्री वैष्णवदास, माता श्री गरिमा अधिकारी तथा माता श्री
हुन्छ।
नारायणी अधिकारी तथा सम्पूर्ण पुत्र पुत्रवधू, सुपुत्री, जामाता, नाति नातिनाहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सबैको जय होस्। जय श्रीमन्नारायण।